हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईँहरूमध्ये अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। आज मिति 2077 जेठ 19 अर्थात् जुन 1 को डेली करेन्ट अफेयर लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस्, ढिला नगरी आजको डेली करेन्ट अफेयर सो सुरु गरौँ। आजको यस सोको पहिलो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय बालबालिका दिवस कहिले मनाइन्छ? अप्सनहरू छन् May 29, May 30, May 31 र जुन 1। साथीहरू, यसको राइट आन्सर हो जुन 1 अर्थात् अप्सन नम्बर डी। यो दिवस किन मनाइन्छ भन्ने बारेमा कुरा गर्दाखेरि बच्चाहरूको अधिकार, हेरचाह र शिक्षाको बारेमा जागरुकता वृद्धि गर्नको लागि यो दिवस मनाइन्छ। र यो दिवस कहिलेदेखि मनाउन थालिएको अर्थात् यो दिवसको मनाउने घोषणा कहिले भयो त भन्ने बारेमा कुरा गर्दा यो दिवस सन् 1925मा जेनेभामा भएको बाल कल्याण सम्बन्धी सम्मेलन अर्थात् वर्ल्ड कन्फरेन्स अन चाइल्ड वेलफेयरबाट घोषणा भएको थियो। त्यहाँदेखि नै यो दिवस धेरैजसो देशहरूमा जुन 1मा मनाउन थालिएको हो। यद्यपि यो दिवस मनाउने फिक्स डेट भने छैन। यो दिवसलाई युएनले नोभेम्बर 20मा मनाउँछ। त्यस्तै गरी आजको दोस्रो प्रश्न रहेको छ, वरिष्ठ कलाकार जयनन्द चन्द ठकुरीको निधन कहिले भयो? अप्सनहरू छन् जेठ 16 2077, जेठ 18 2077 र अप्सन सीमा जेठ 15 2077 र अप्सन डीमा जेठ 17 2077। साथीहरू, यसको राइट आन्सर हो जेठ 18 2077 अर्थात् अप्सन नम्बर बी। वरिष्ठ कलाकार जयनन्द चन्द ठकुरीको आइतबार बिहान 11:30 बजे ललितपुर बागडोल स्थित आफ्नै निवासमा 80 वर्षको उमेरमा मृत्यु भएको हो। फिल्म जीवनरेखाबाट अभिनय सुरुवात गरेका चन्दले विश्वास, भाग्यरेखा, फेरि भेटौँला, मायालु, युद्ध लगायतका थुप्रै फिल्ममा चरित्र अभिनेताको भूमिका निर्वाह गरेका छन्। त्यति मात्र नभई चन्दले भारतीय फिल्ममा जसको नाम पञ्चवटी रहेको थियो त्यो फिल्ममा पनि उहाँले अभिनय गर्नुभएको छ र पाकिस्तानी एउटा फिल्ममा समेत वरिष्ठ कलाकार जयनन्द चन्दले अभिनय गर्नुभएको छ। त्यस्तै गरी आजको यस सोको तेस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, सरकारले मासिक 10 युनिटभन्दा कम विद्युत खपत गर्ने ग्राहकलाई निःशुल्क विद्युत उपलब्ध गराउने घोषणा कहिले गरेको थियो? प्रश्न फेरि सुन्नुहोला, सरकारले मासिक 10 युनिटभन्दा कम विद्युत खपत गर्ने ग्राहक ग्राहकलाई निःशुल्क विद्युत उपलब्ध गराउने घोषणा कहिले गरेको थियो? अप्सनहरू छन् जेठ 15 2077, जेठ 16 2077, जेठ 17 2077 र जेठ 18 2077। साथीहरू, यसको राइट आन्सर हो अप्सन ए अर्थात् जेठ 15 2077। अर्थमन्त्री युवराज खतिवड़ाले बिहिबार संसदमा प्रस्तुत गरेको बजेटमा मासिक 10 युनिटभन्दा कम विद्युत खपत गर्नेलाई निःशुल्क विद्युत उपलब्ध गराउने घोषणा गरेको थियो। सरकारले मासिक 10 युनिटभन्दा कम विद्युत खपत गर्ने ग्राहक ग्राहकलाई निःशुल्क विद्युत उपलब्ध गराउने घोषणा गरेसँगै यसबाट 8 लाख परिवार लाभान्वित हुने भएका छन्। प्राधिकरणका करिब 41 लाख ग्राहक ग्राहकमध्ये मासिक 10 युनिटभन्दा कम विद्युत खपत गर्ने ग्राहक 8 लाख रहेका छन्। त्यस्तै गरी आजको यस सोको चौथो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, गुगलले सामाजिक दूरी कायम गर्ने अर्थात् सोसल डिस्टेन्सिङ एप सोडार कहिले प्रक्षेपण गर्यो? प्रश्न फेरि एकपटक, गुगलले सोसल डिस्टेन्सिङ एप जसको नाम सोडार रहेको छ त्यो एप कहिले लन्च गर्यो भन्ने प्रश्न रहेको छ। अप्सनहरू छन् 2020 May 31, 2020 May 29, 2020 May 30 र 2020 May 28। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् 2020 May 30। गुगलले सोसल डिस्टेन्सिङ एप सोडार 2020 May 30मा लन्च गरेको हो। सोडार एपले प्रयोगकर्ताको स्मार्टफोनको क्यामेरा प्रयोग गरेर एक दृश्य सीमा सिर्जना गर्दछ।
र कसले त्यो दूरी भङ्ग गरिरहेको छ भनेर लगातार देखाउँछ र यसरी मान्छेहरूलाई सोसल डिस्टेन्सिङ मेन्टेन गर्नको लागि यो एपले मद्दत गर्दछ। त्यस्तै गरी आजको अन्तिम प्रश्न अर्थात् पाँचौँ प्रश्न रहेको छ, दरबार हत्याकाण्ड कहिले भएको थियो? अप्सनहरू छन् जेठ 19 2058, अप्सन बीमा जेठ 10 2058, अप्सन सीमा जेठ 21 2058 र अप्सन डीमा जेठ 22 2058। साथीहरू, यसको राइट आन्सर हो अप्सन ए अर्थात् जेठ 19 2058। लोकप्रिय राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी रचिएको दरबार हत्याकाण्ड भएको आज 19 वर्ष बितेको छ, तर घटनाको रहस्य अझै इतिहासकै गर्भमा रहेको छ। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या लगायत राजपरिवारका 10 सदस्यले ज्यान गुमाउनु परेको त्यो डरलाग्दो घटना विक्रम सम्वत 2058 जेठ 19 गते शुक्रबार राति नारायणहिटी दरबारमा भएको थियो। राजा वीरेन्द्रसहित रानी ऐश्वर्या, राज्यलक्ष्मी, छोरा युवराज दिपेन्द्र, छोरा राजकुमार निराजन र छोरी राजकुमारी सुर्ती मारेर एक जनप्रिय राजाको वंशनाश भएको थियो। र त्यस घटनामा गोलीको शिकार भएका राजा वीरेन्द्रको सोही राति निधन भएपछि अस्पतालमा अचेत अवस्थामै रहेका युवराज दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो र जेठ 22मा दिपेन्द्रको पनि मृत्यु भएपछि माइला भाइ ज्ञानेन्द्र राजा भएका थिए। दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते राजतन्त्रको समाप्त भई गणतन्त्रको उदय भएको थियो। र आजको यो डेली करेन्ट अफेयर सो यहीँनिर सकिन्छ। हामी भोलि फेरि अर्को नयाँ डेली करेन्ट अफेयर सोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।